सुनै पाकिस्तानीको पोइ, आफूलाई 9 महिना कोखमा राखेर जन्म दिने आमाको बारेमा यति धेरै नराम्रो भन्नलाई, यति धेरै नाना थरी भन्नलाई, बेइज्जत गर्न तँलाई अलिकति सरम लागेन? ठुक्क कुपुत्र, तँ जस्तो कुपुत्र जन्माउनु भन्दा नि बरु कोख खाली होस् के, होइन? तँ जस्तो कुपुत्र चाहिँ कुनै पनि आमाको कोखमा जन्म नलेस् के। ठुक्क कुपुत्र, कुरो जेसुकै होस् जस्तो सुकै होस् के, यो ब्रह्माण्डमा आमाभन्दा ठुलो केही छ? केही छ? तँलाई त्यो आमाको श्राप लाग्नेछ, तँलाई आँसुले पोल्नेछ के।
आमा भनेको जरा हो है, त्यही जराबाट तिमी आज यहाँसम्म छौ र तिमीले समातिरहेको भनेको हाँगा हो। एकदमै क्लियर भएर बुझ, त्यो हाँगा कुनै पनि बेला भाँचिन सक्छ, फेरि तिमी त्यही जरामै झर्नुपर्ने दिन आउन सक्छ। नआओस् त्यस्तो है। तिम्रो कन्फिडेन्ट, तिम्रो हिम्मत हेर्दाखेरि त्यो दिन आउँदैन होला, नआओस्, भगवान्सँग कृपा गर्छु, माग्छु तिम्रो लागि है। तर पनि तिमी आज यो ठाउँमा हुनु भनेको त्यही जराबाट हो भाइ है। यति सानो कुरामा आमासँग यति ठुलो इख राखेको पनि राम्रो हुँदैन होला। तिमीहरूको घर आएपछि धेरै कुरा भयो होला, तिमीले पनि एउटा बच्चाको बेलामा आमाबाट पाउनुपर्ने स्याहार पाएनौ होला, आमाबाट पाउनुपर्ने हुन्छ नि हरथोक माया ममता पाएनौ होला, तिमीलाई त्यो छ होला मनमा। सबै कुरा म आमाको गल्ती तिम्रो गल्ती भन्दिनँ होइन, आफआफ्नो हुन्छ, पारिवारिक जीवन आफआफ्नो हुन्छ, ठिक छ। त्यो बेलाको समय त्यस्तै थियो भाइ है, त्यो बेलाको समय त्यस्तै थियो। त्यो बेलाको अशिक्षा, त्यो बेलाको बुझाइ, त्यो बेलाको एउटा आमाको हुन्छ नि छटपट थियो होला, के थियो होला, दुनियाँ कुराहरूले गर्दाखेरि आमाले यो गर्नुभयो होला। तर अब त तिमी बुझ्नेछौ, अब त तिमी बुझ्नेछौ नि। सामाजिक सञ्जालमा आएर तिमीले यत्रो तिम्रो लाइफमा यति धेरै मान्छेहरूलाई सम्झाइ बुझाइ गरेर सबको चित्त बुझाइरहेको मान्छेले एउटा आमाको समस्या के हो होइन? आमा ल हामी बसेर कुरा गरौँ, म पनि तपाईँको छोरा हो, तपाईँ मेरो आमा हो, हाम्रो समस्या के हो त भनेर कुरा गरेर अगाडि किन बढ्न सक्दैनौ भाइ? यहाँ तिम्रो पपुल्यारिटी एकातिर भइरहेको छ होला, तर यो जस्तो तरिकाले पपुल्यारिटी भइरहेको छ नि, यो एकदमै नराम्रो हो है। भोलिको दिनमा तिम्रो उतापट्टिको घरमा पनि समस्या पर्न सक्छ यो कुराले गर्दाखेरि। त्यो भएको भएर बस बस, राम्ररी सल्लाह गर आमासँग, के हो, तपाईँ के चाहनुहुन्छ, मैले के गर्नु पर्यो हुन्छ नि। आमाले सक्नु भएन होला कतिपय कुराहरू तिमीले भने जस्तै गर्नलाई, त्यो बेलाको गरिबी, त्यो बेलाको समय, त्यो बेलाको अवस्थाले गर्दाखेरि तिम्रो हर कुराहरू आमाले पुरा गर्न सक्नु भएन, ठिक छ। तर अब त तिमी सक्छौ नि, तिमीसँग हर थोक छ होइन। त्यो सबै कुराहरूलाई भुलेर होइन, कति कुराहरू त तिमीले देखेकै छैन भाइ, अरूले भनेको सुनेको भरमा नै गरिरहेको छौ होइन। अरूले भनेको सुनेको, आमाले भने, हजुरआमाले भनेको सुनेको, गाउँलेले भनेको सुनेको भरमा गरिरहेको छौ। तिमीले भोगेको त होइन नि, भोगेको त लास्ट 8-10 वर्षदेखि नै हो, तर त्योभन्दा पहिलेको समय पनि त गाह्रो थियो होला नि। त्यसरी पनि त बुझ न तिमी कुरा। सबै कुराहरूमा आएर, सबै कुराहरूलाई लिएर आएर लाइभमा आएर सबै भताभुङ्ग गरिदिनुपर्छ र त्यस्तो नगर भाइ। हेर, के हो तिम्रो सम्पत्ति, को हो तिमी, के हो तिम्रो घर, को हो तिम्रो गर्लफ्रेन्ड, को हो तिम्रो कम्पनी, कहाँ हो तिम्रो कम्पनी? जब तिम्रो आमाले तिमीलाई जन्मै दिनु हुँदैन थियो भने, त्यो भएर यो संसार देखाइदिने तिमीलाई आमा हो, नभुल, चाहे जस्तो सुकै होस् आमा हो है। हेर, मैले तिमीलाई सम्झाउन त नपर्ला, तर पनि धेरै मान्छेहरूले मलाई कमेन्ट्स गरिरहनु भएको भएर आमा हो, आमाको कतिपय ठाउँहरूमा नबुझ्न सक्नुहुन्छ होइन, कतिपय कुराहरू हामीले जस्तो गरेर भन्न नसक्ने हुनसक्छ। त्यो कुरालाई तिमीले राम्ररी बुझेर बुझाउने हो, बुझ्यौ नि, न कि आफ्नै आमाको बेइज्जत गर्दै हिँड्ने होइन सामाजिक सञ्जालमा है। याद गर, तिमी राम्रो मान्छे हो, तिमी राम्रो तरिकाले गरिरहेको छौ, अरू जस्तो गरेर तिमीले एकदमै आफ्नो लेभल घटाएको पनि छैनौ आजको दिनसम्म, र नघटाउ पनि। आमालाई राम्रो गर, आमासँग राम्ररी सल्लाह गर, आमालाई सम्झाऊ बुझाऊ के हो होइन। सामाजिक सञ्जाल हो भाइ, सामान्य नसोच। यही सामाजिक सञ्जालले गर्दाखेरि आज तिमी यो ठाउँमा छौ र यही सामाजिक सञ्जालबाट तिमी जेरो जहाँको त्यहीँ पनि पुग्न सक्छौ। त्यो भएको भएर सामाजिक सञ्जालमा आइसकेपछि एकचोटि आमासँग बस, कुरा गर, न कि तिमी भ्युवर्सहरूलाई खुसी बनाउनको लागि भ्युवर्सहरूसँग त्यो कति हजार के भ्युवर्स बोकेर उनीहरूलाई एक्सप्लेनेसन दिन जरुरी नै छैन। तिमी आफ्नो आमासँग समय बिताऊ, आफ्नो आमालाई भन, आफ्नो आमासँग सोध के चाहेको छ आमा, के भयो, किन किन यस्तो भयो, के कुरामा चित्त बुझेन, आमासँग सोध भाइ है।
मैले चाहिँ यो चाहिँ फेसबुकमा नि त्यो फेसबुकको भिडियोहरूमा हेर्दै जाँदाखेरि यो भिडियो आयो, खबर बुलेटिन टिभी भन्नेले लगाएको रहेछ होइन। अनि भर्खर 12 घन्टा पहिलेको हो, भर्खर भर्खर त्यति धेरै त भएको छैन। अनि यो आयुष ठकुरीले चाहिँ दुईजना बुढाबुढी बसेर चाहिँ के भन्दै थियो भने, यदि हजुरहरू पनि मलाई गाली गर्नुहुन्छ, मलाई माया गर्नुहुन्न, टाढिनुहुन्छ भने जाँदा केही पनि हुँदैन, मलाई केही फरक पर्दैन भनिरहेको रहेछ होइन। अनि बुढी चाहिँ पछाडिबाट हो अँ हो भनिरहेछ क्या। तिमीहरूलाई यो यतिको कसले बनाएको हो? तिमीहरूलाई यो आयुष आलिजे भन्ने आफै भएको तिमीहरू? कस्तो साह्रो घमण्ड यार, के साह्रो घमण्ड गरेको यार। हिजो अस्तिसम्म साले झारे केही पनि थिएन होइन। अहिले चाहिँ हजुरहरू पनि तपाईँहरू पनि उताको कुरा सुनेर मलाई गाली गर्नुहुन्छ भने तिमीहरू कोही पनि चाहिँदैन, केही पनि फरक पर्दैन मलाई भने जस्तो गर्छ होइन नि। तपाईँहरू पनि सुन्नुहुन्छ, खबर बुलेटिन लेखेर हेर्नुहोस् होइन, त्यहाँ आउँछ होइन, यो फेसबुकको पेजमा आएको होला सायद होइन। भाइ सुन, मैले अघि पनि दुई तिनवटा भिडियोमा भनेको छु, बनाएको कसले हो? बनाएको तिमीहरू दुईजनालाई, तिमीहरू दुईजना पहिले केही पनि थिएन। तिमीहरूलाई बनाउने पनि त्यही फ्यान फलोवर्सहरू हो, फ्यान्सहरू हो होइन। र तिमीहरूलाई झार्ने पनि तिनीहरू हुन्छ, घमण्डी नगर्दै हुन्छ। काठमाडौँमा घर किनिहाले, गाडी छँदैछ, बुढी पनि पाइहाले पाकिस्तानी भनेर न उयो गर्दा पनि हुन्छ। भाइ अलिकति साह्रै बढी घमण्डी घमण्डी भएको छ। मैले जब यो अहिले भिडियो कामबाट आएर सुने होइन, तपाईँहरू चाहिँ, तिमीहरू त भनेन, तपाईँहरू पनि यदि उताको कुरा सुनेर चाहिँ मलाई के अरे फलो गर्नु त मलाई माया गर्नुहुन्न भने नगर्दा केही पनि फरक पर्दैन भन्छ। यार सम्झाएको पो त सबैले, त्यसो गर्नु हुँदैन, आमालाई त्यसो गर्नु हुँदैन भनेको। कसैले पनि यस के अरे कहिले गल्ती छ र मान्छेले गल्ती भन्छ त, सारा संसारले गल्ती भन्दा एक्लै म चाहिँ अब त के चाहियो र मलाई भने जस्तो गर्छ। मैले भने नि मान्छेले हिरो बनाउने पनि जनता हो होइन, त्यही फलोवर्सहरू हो। पहिले कस्तो थियो र अहिले कस्तो भएको छ होइन। अब त मेरो सबै आफ्नो छ, त्यो ब्रान्ड खोलेको छु लुगाको भनेर घमण्डी गरेको होला, त्यो लुगाहरू पनि ब्रान्ड पनि बन्द हुने हुन्छ नि फेरि। कसैले नकिनेपछि आफै मात्रै लाउनु नि त्यसो भने होइन, आफै मात्रै लाउँदा त चल्दैन होला। त्यो घरमा पनि बिलहरू तिर्नु लागि पैसा फेरि कमाउनु पर्छ होला, घर बनाएर मात्रै त हुँदैन होला। कि पुग्यो अब। राम्रो भनेको सबै मान्छेहरूले कसैले पनि केही भनेको गाली भनेको सम्झाएको हो, त्यो कसैले पनि केही भनेको सम्झाएको हो। सम्झाएको चाहिँ के भन्दाखेरि आमालाई त्यसो भन्नु हुँदैन भनेको मात्रै हो, अरू केही पनि होइन। त्यसमा अनि आफू सानो भएर चाहिँ ल मैले गल्ती गरेछु भन्नु त छैन, उल्टा तपाईँहरू पनि चाहिँदैन मलाई भने जस्तो गर्छ। कति साह्रो ठुलो भएको यार, खतरै हो, म यहाँको देशको राजै हो जस्तो गर्छ नि त नि, मलाई चाहिँदैन। अनि पछाडिबाट बुढी चाहिँ फेरि हो अँ हो भन्छ, डुबाउने त यही होला जस्तो लाग्छ क्या मलाई बुढी चाहिँ। झन् छोरी मान्छेले अर्को छोरी मान्छेको भावना बुझेर आमालाई त्यसो गर्नु हुँदैन भन्नुपर्नेमा, आमा हो जे भए पनि होइन, जस्तो जे भए पनि आमा हो, छोरी मान्छेले छोरी मान्छेले अँ हो भन्दा बुढाले जे भन्यो त्यसमा हात साथमा साथ दिइरहेको छ, बुढाको साथ दिनुपर्छ तर गलत कुरामा होइन। सबैले भाउजू भाउजू बुहारी बुहारी भनेर माथि उचालेको होला, त्यसरी नै झार्छन् नि मान्छेले फेरि भाइ, त्यसरी नै झार्छन्। घमण्ड गरेर फाइदा छैन। घमण्डी कोही पनि, कुबेर पनि घमण्ड गर्दा कुबेरको पनि धेरै धन सम्पत्ति थियो, घमण्ड गर्दाखेरि के भएको छ भन्ने थाहा छ नि। यति साह्रो घमण्डी यार, आमामामा, 2 वर्ष अगाडिको र 2 वर्ष पछाडिकोमा त यति फरक भएछ कि बाफरे। अब त म त यहाँको हिरै भइहालेँ होइन, मलाई त सबैले हिरै भन्छन् भने जस्तो गरेर अति पो गर्न थालेछ त यार। आमामा, अब त अति के हो बोल्नु पनि, ए तिमीहरू चाहिँदैन डाइरेक्ट त्यसो भनेको छ है, तपाईँहरू मलाई माया के अरे त्यसरी अर्काको कुरा सुनेर मलाई उयो मलाई मतलब छैन, नआउँदा नजोडिँदा पनि हुन्छ, अरू पनि छ मान्छेहरू भन्छ। यति साह्रो घमण्ड तोडिन्छ भाइ, घमण्ड तोडिन्छ, तोडिने बेला भइसकिरहेको छ, मैले देखिसकिरहेको छु, तोडिन्छ। अब धेरै छैन तोडिनु, यस्तो साह्रो गर्नु थालेपछि चाहिँ तोडिने बेला लागिहाल्यो अब।
त किन फेरफार गरेको? आयुषको मम्मीले त अर्कै बे गरेको रहेछ त अरे। गर्छ त अनि, गर्दैन? कोही चाहिँ भने 20 वर्ष नपुगी 18 वर्षमै आमाभन्दा जेठी बिहे गर्नु हुन्छ भने 16 वर्षमा विधवा भएको आमाले जीवनसाथी रोज्न पाउँदैन? पाउँदैन हो? कसले भन्नु पाउँदैन? मजाले पाउँछ। रिस उठ्ने, फ्यारफार नगरेर गर्छ त, किन गर्दैन? होइन, त्यो सम्पत्तिको पनि के घमण्ड हो? करोडौँ अरबौँको घर बनाएर पनि जबकि आफ्नो जन्म दिने आमाको लागि एउटा कोठा छुटाउनु सकिँदैन भने खासै त्यो सम्पत्तिको घमण्ड नगर्दा हुन्छ है भाइ बहिनीहरू।
रिस उठ्ने, जे पाए त्यो कमेन्ट गर्न गर गर, कति गर्छौ कमेन्ट गरिराख, म पढिरहेको छु, म भिडियो हालिरहेको छु है त।
मम्मी, तपाईँलाई त्यो आयुषहरूको थाहा छ नि अहिले?
थाहा छ।
तपाईँ आयुषको मम्मीको ठाउँमा बसेर हेर्दा चाहिँ कस्तो अनुभव गर्नुहुन्छ, के गर्नुहुन्थ्यो तपाईँ आयुषको मम्मी भएको भए?
म चाहिँ आयुषको मम्मी भएको भए म सिधै झापड लगाइदिन्थेँ, जसले जे भने पनि म सिधै कुटिदिन्थेँ, म गाला पड्काइदिन्थेँ। म मेरो छोरा चाहिँ भए तर अलिक धन्यवाद दिनु र अलिक उसलाई फुल लगेर स्वागत गर्नु आमा जानु त होइन, म चाहिँ पड्काइदिन्थेँ। फुल पनि दिन्छ आफ्नो छोराछोरीलाई, धन्यवाद पनि दिन्छ, मायाले दिन्छ, तर त्यस्तो बोल्ने, त्यस्तो बदनाम बेइज्जत गर्ने छोरालाई चाहिँ म चाहिँ कुटिदिन्थेँ, त्यो उसको बुढी थियो, उसको बुढीले चाहिँ अब त्यहाँ छोरालाई भेट्नु जाँदा पनि छैन, मेरो श्रीमान बिजी छ भनेर भनेको छ। त्यो किन बिजी छ भनेको, त्यसले कसरी बिजी छ भनेको? आफ्नो जन्मेको आमा जन्म दिने छोरालाई माया कति हुन्छ आमा बाउलाई, अनि आफ्नो छोरालाई जाँदा बुहारीले बिजी छ भन्नु, राम्रो संस्कार सिकाएन उसको श्रीमानले। अब यसै भन् त्यसै भन् भनेर उसले सिकायो होला, त्यस्तै भनौँ उसले। तर त्यसलाई पनि म त जगट्याएर भूत ल्याएर गरिदिन्थेँ, किन भेट्नु पाउँदिनँ मेरो छोरालाई, म किन बिजी हुन्छ, जस्तै बिजी हुँदा पनि आमा बाउ छोराछोरीलाई भेट्नु आउँदा बिजी हुन्छ भन्नुहुन्छ, त्यसले राम्रो संस्कार सिकाएको भए त्यसो भन्थ्यो। अनि आफ्नो सासू हो त्यही पनि, छोराले ल्याएर त बुहारी भएको हो, त्यो बुहारीले त्यसो भन्नु पनि धेरै ठुलो गल्ती नै हो। छोरोले राम्रो आमालाई देखेन भने पनि बुहारीले राम्रो भन्नुपर्ने, राम्रो गर्नुपर्ने, के होला कसो होला भनेर राम्रो सोधीखोजी गर्नुपर्ने, तर किन त्यसले त्यसो भन्नु त? छोराले राम्रो बाटो सिकाएन त्यसो भन्नु त्यसले।
छोराले आमाको चरित्रको माथि हत्या
अब चरित्रमाथि हत्या गर्यो होला, कसरी गर्यो के गर्यो? अब उसले त घरबारी पनि बेच्या छैन भन्दैछ उसले, अनि नानी पढाउनु होस्टल राख्नु मलाई साह्रो पर्यो, श्रीमान खसेर यस्तो मैले एक्लै सङ्घर्ष गरेर मैले हुर्काएँ बढाएँ ठाउँ ठाउँ पढाएँ भनेर भनिरहेको छ। किन त्यो छोराले चाहिँ त्यसो भन्नु त उसको आमालाई? त्यसलाई त गाला मात्रै पड्काउनु होइन, लातै लातले हान्नु पर्ने रहेछ त्यसलाई। त्यसको त्यस्तै हो बोली, त्यसलाई फर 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 पैसा नाथे पैसा झारो, उनीहरूले हरेक गरेर पैसा कमाए, श्रीमान श्रीमती भएर घर किने भन्दैमा त्यो आमालाई त्यस्तो बेइज्जत गर्ने हो? आमालाई त्यस्तो कुरा भन्ने हो? पैसा कसले कमाउँदैन अहिलेको जमानामा, जसको पनि हुन्छ, उसको जति नहोला धेर थोर होला, तर त्यसो भन्नु हुँदैन। आफ्नो आमा भनेको आमा हो, 10 महिना बोकेर 10 धारा दुध खुवाएर त्यही पनि 6 दिनमा श्रीमान गुमाएको श्रीमती, बाउ नभएर छोराछोरी हुर्काउनु कस्तो हुन्छ होला? कसरी हुर्कायो होला त्यसलाई, कसरी पढायो होला, दुख बिराम हुँदा कसरी दबाई औषधि गर्यो होला, कसको सहारा थियो होला त्यो एक्लो आइमाईलाई, त्यो एक्लो मान्छेलाई? त्यो नानी बिराम हुँदा उसलाई कति पीडा भयो होला, अनि त्यो नानी हुर्काउनु कति साह्रो पर्यो होला उसलाई, त्यो बुझो उसले, त्यो आफै उम्रेको रहेछ, त्यो साला आफै उम्रेको रहेछ। त्यसलाई त नकुटी कसलाई कुट्नु त? त्यसलाई त म चाहिँ ठोक्दिनँ थिएँ, तर आयुषको मम्मीले चाहिँ धन्यवाद दिइरहेको छ। त्यत्रो छोराले गर्दा, त्यत्रो उसलाई बेइज्जत गर्दा पनि, आमालाई त्यस्तो भन्दा पनि उसले चाहिँ मेरो छोरा राम्रो होस्, केही नभनिदिनु अरूले, फलोस् फुलोस्, धन्यवाद छोरा भनेको छ। म त धन्यवाद दिने थिइनँ, म त थप्पड लगाइदिन्थेँ त्यसलाई। धन्यवाद त होइन, म थप्पड लगाइदिन्थेँ मेरो चाहिँ छोरा भएदेखि, त्यो ठाउँमा म भएदेखि। तर अलिक थप्पड लाउने चाहिँ आँटै आएन छ आयुषको मम्मीलाई, तर पनि त्यसो चाहिँ नभन्नुपर्ने हो, तर भनेछ, तर साह्रै गल्ती गर्यो यो, धेरै धेरै पाप लाग्छ।
पाप लाग्छ त्यसलाई।
त्यसको भाग्यमा छैन र अहिले थै थै फुरफुर नगरोस्, त्यसको त्यो करोडपतिको घर पनि भोलि कहाँ पुग्छ भन्ने कुरा त्यसको छैन भने भोलि आमाको आँसुले बगाएर त्यसको घर खोलै खोला लान्छ, कहाँ पुर्याउँछ पुर्याउँछ त्यसले कमाएको सम्पत्ति, त्यो पनि बिलिएर माटैमै मिल्छ। त्यस्तो आमालाई मन दुखाउनु हुँदैन, आमाको आँसु झार्नु हुँदैन। आमाको आँसु लियो त्यसले, धेरै आँसु लियो आमाको, त्यसलाई त त्यो आशिक त धन्यवाद नै, त्यो आँसुबाट त्यसलाई धन्यवाद खाइहाल्यो नि, त्यसले त आशिक त पाइहाल्यो नि।